जो जागिरे रहेछ उसलाई भन्यो भने उसका काम चाहिँ छिटो हुन्छ। अनि यही हो पद्धति नबसेको मुलुकको अवस्था भनेको। त्यसैले सिस्टम बसाउने कुरा, उत्पादनलाई जोड्ने कुरा, रोजगारलाई व्यवस्थित गराउने कुरा र हाम्रो पढे लेखेको जनशक्ति मात्रै होइन, थोर बहुत पढेका पनि छन्, तिनीहरूलाई पनि के चाहिँ रोजगारी दिन सकिन्छ, कस्तो उद्योग खोलेर उत्पादनसँग उनीहरूलाई जोडेर त्यो नागरिक यहीँ बस्ने, यहीँ लालायित बन्ने, यही मातृभूमिको माया गर्ने बनाउन सकिन्छ, त्योतर्फ चाहिँ हाम्रो ध्यान पुग्नुपर्छ। र यो पुर्याउने भनेको चाहिँ पहिलो रूपमा जनताका प्रतिनिधि सांसदहरूले हो, किनभने कानुन नबनाइकन यस्तो कुराहरू लागू गर्न सकिन्न। कानुन नभइकन कुनै पनि कुराकानी गर्न थालियो भने त्यसले भोलि अर्को कानुन बनाइदिन्छ र अनि अहिलेसम्म तपाईँले गरेका कुराहरू सबै रोकिदिन्छ, अनि त्यो उत्पादन गरेका चिज पनि तपाईँको नोक्सान हुन्छ। त्यसैले सबैभन्दा पहिला चाहिँ जनताको प्रतिनिधित्व जो सांसद हुनुहुन्छ, चाहे त्यो के अरे सङ्घको सरकारमा होस्, चाहे प्रदेशमा होस्, चाहे स्थानीय पनि अहिले त सङ्घको अर्थात् सिंहदरबार त स्थानीय तहमा सर्यो भनेको छ नि त। यदि त्यस्तो खालको कुराकानी हो भने त धेरै कुराहरू स्थानीय स्तरमा गएको छ। विद्यालयसम्मको पढाइको सम्पूर्ण अधिकार स्थानीय तहलाई छ, अनि उच्च शिक्षाको विषयवस्तुहरूमा प्रदेशलाई छ। तर यी दुईटै शिक्षा पद्धतिहरूलाई व्यवस्थित यसको कानुन बनाउने, यसको नीति बनाउने, यसलाई कस्तो लक्ष्यमा पुर्याउने, उद्देश्य के राख्ने भन्ने कुराको टोटल माथिबाट हेर्ने चाहिँ सङ्घ सरकारको छ। यो पनि तिनवटा विषयवस्तुहरूमा छन्। त्यसैले अब यसको सन्दर्भमा अलिक गहिरो अध्ययन र विश्लेषण चाहिँ मुलुकबाट गरिनुपर्छ, नभए चाहिँ फेरि हुँदैन। किनभने हामी अलि हल्का हल्का छौँ कि यो फाइन्ड आउटै गर्दैनौँ के कुरा गर्दाखेरि के हुन्छ, यसले यति गरियो भने कति रोजगार आउन सक्छ, यो एउटा उद्योग खोल्यौँ भने यसले कति रोजगार दिन सक्छ, कस्तो जनशक्ति उत्पादन चाहिन्छ, कस्तो पढाइ चाहिन्छ, कुन विश्वविद्यालयबाट हामीले हायर गरेर लिएर आउन सक्छौँ, हामीसँग चिन्ता नै छैन, यो सम्बन्ध अध्ययनै छैन। अनि यसो भएपछि त जो भेट्यो त्यही, जसले जे जानेको छ त्यही लाने। यस्तै उदाहरण हेर्ने हो भने त हामीले सुशासनका विषयमा पनि अलिकति अध्ययन गर्दैछौँ। यहाँहरूले पनि विगत एक दुई वर्ष अगाडिदेखि पनि सुनिराख्नु भएको होला, वीर हस्पिटलमा ल्याएको एमआरआई मेसिन चलाउने उच्च जनशक्ति नै छैन। अनि यहाँको जनशक्तिले जे जानेछ त्यही चलाउँछ नि, कि त त्यो पढेको त्योसँग सम्बन्धित भएको भनेर दिनु पर्यो अनि न त्यहाँ त्यो मेसिन चल्छ, होइन भने त्यही एमआरआई मेसिनका लागि अर्को सिटी स्क्यान गर्ने मेसिन चलाउने राम्रो जनशक्ति नभएको कारणले त होला नि हामी धेर जस्तो चाहिँ हाम्रो छिमेकी मुलुक भारततर्फ हामी उपचार गर्न गइराखेका होला। त्यसो हुनाले यसलाई चाहिँ अलिकति हामीले ध्यान दिनुपर्छ। यो ध्यान दिने भनेको फेरि तपाईँ हामी एकजना दुईजनाका आवाज त उठाउँला, तर आवाज सुन्ने सरकार छ कि छैन भन्ने कुरा चाहिँ फेरि महत्त्वपूर्ण हुन्छ। त्यस्तो सरकारको चाहना नेपाली नागरिकले गरेको छ, हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। र पेसागत महासङ्घ जहाँसम्म यो विषयमा छ, हामी सार्वजनिक प्रशासनभित्रको निजामती क्षेत्रमा नै हामी काम गर्छौँ, विश्वविद्यालयमै काम गर्छौँ, यता शिक्षकहरूतर्फ पनि काम गर्छौँ र अरू क्षेत्र ब्याङ्किङ क्षेत्र, सार्वजनिक संस्थान, स्थानीय तह र निजी क्षेत्रमा नै हामी काम गर्छौँ। हामी यहाँहरूले उठाएको जस्तो प्रश्नको जिज्ञासालाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रा कानुनहरू पर्याप्तै चाहिँ म भन्दिनँ, तर बनी चाहिँ राखेका छन्, तर ती पर्याप्त छैनन् र त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम उपयुक्त छैन। पहिलो कुरो म त्यसको उदाहरणको रूपमा हाम्रो अब यो युरोपियन राष्ट्रहरूमा यो स्विडेनमा थियो अम्बुड्सम्यान भन्ने, हाम्रो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। मान्छे राम्राहरू हुनुहुन्छ त्यहाँ काम गर्नेहरू, तर यस्तो ठाउँहरूमा जो चाहिँ छुट्टै खालको प्रोफेसनल्ली नै त्यसमा काम गर्ने जनशक्ति त्यो ठाउँमा हुने हो भने त्यसले थप उपलब्धि हासिल चाहिँ गर्छ। अब हामीले विगतमा त हेऱ्यौँ, हेर्नुहोस्, प्रमुख आयुक्त पनि मुद्दामा परेको छ, जसले त्यहाँबाट कारवाही गर्नुपर्ने हो, जसले त्यो भ्रष्टाचार गरेको छ भनेर उसका ठाउँमा फाइल पुग्छ, अनि त्यो व्यक्ति नै आफै भ्रष्टाचार छ भनेर जेल परेका घटनाका कारणले संस्थाहरूप्रति विश्वसनीयता हुन्छ कि हुँदैन भन्ने कुरा पनि त हेरिन्छ होला नि त। मलाई लाग्छ अहिलेको नेतृत्वले यसलाई मेट्दै अगाडि बढ्या हो कि भन्ने चाहिँ उदाहरणको रूपमा देखिँदैछ। तर पनि फेरि पनि अख्तियारले ल्याउँछ मुद्दा, अनि विशेष अदालत अरू अदालतहरूमा पुगेपछि चाहिँ अब त्यहाँबाट चाहिँ फैसला हुँदा सबै फेरि चाहिँ फर्केर आएछ। के छ त अनुसन्धानको पाटोमा, कहाँ कमजोरी भयो त, के हो त यो भन्ने विषय चाहिँ वास्तवमा हाम्रो देशमा यो कल्याणकारी कामहरू भइराखेको जस्तो मैले देख्दिनँ। मेरो एकदम क्लियर छ यसमा भनाइ कि एउटा संस्थाले पनि अध्ययन अनुसन्धान विश्लेषण नगरी कुनै पनि विषयहरू मुद्दाको रूपमा लिएर जाँदैन। त्यहाँ प्रहरी छ, त्यहाँ सम्बन्धित विषयको विज्ञता हासिल गरेको व्यक्तिहरू हुनुहुन्छ र सम्बन्धित ठाउँमा गएर काम गरेको सन्दर्भमा हुन्छ। काहीँ काहीँ मैले सुन्ने गरेको छु होइन, रिसाका भरमा अर्काले आवेगमा आएर डाहा गरेका आधारमा, अर्काले पैसा कमाएका आधारमा, अनि ठेकेदारले काम नगरेका आधारमा, ठेकेदारले कसलाई पैसा बुझाएका आधारमा या पैसा नदिएका आधारमा मुद्दाहरू हाल्छन् अख्तियारमा। अनि अख्तियारले चाहिँ त्यसलाई नहेरिकन चाहिँ अनुसन्धानै नगरिकन चाहिँ अदालतहरूमा चाहिँ मुद्दा लिएर जान्छ भन्ने पनि मैले सुनिरहेको छु। तर त्यस्तो चाहिँ होइन। मैले पनि लामो 40 वर्षको अवधि यही निजामती प्रशासनमा बिताएको छु र यहाँ अनुसन्धान र नभइकन गर्यो भने त त्यसलाई कानुनको घेरामा ल्याउने पनि अर्को एउटा पाटो पनि थप चाहिँ बनाउनुपर्छ भन्ने मेरो मान्यता छ। मलाई रिस उठ्यो, मैले उजुरी हालिहालेँ, त उजुरीकर्ताबाट प्रमाणित भएन भने उजुरीकर्तालाई पनि त कारवाही गर्ने चाहिँ ऐन कानुनहरू चाहिन्छ भन्ने मलाई लाग्छ। त्यसो भनेर त फेरि दुरुत्साहित गरेको हुन्छ कि भन्ने पनि क्वेसन उठ्या नउठ्या होइन। तर म भन्न चाहन्छु, रिसाका भरमा पनि कतिहरू उजुरीहरू पनि पर्ने गरेका छन्, तर त्यसको अनुसन्धान राम्रो गरिरहँदाखेरि चाहिँ होइन रहेछ भने त उजुरी पनि बारम्बार गर्ने पेसेवर पनि छन् यहाँ, उजुरी गर्ने पनि पेसेवर रहेछन् यहाँ। त्यसो भने त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ। त्यो केले कन्ट्रोल गर्ने भन्दा कानुनले कन्ट्रोल गर्ने हो। कानुन बेगर त मुखा भरमा त भएन। या मलाई रिस उठ्यो भनेर अब यसले हाले हाले गर्छ उजुरी भनेर त्यसैलाई समातेर लिएर कारवाही गर्ने चाहिँ कुरा हुँदैन, किनभने त्यो कानुनमा स्पष्टसँग हुनुपर्छ। त्यसो गरियो भने चाहिँ यो उपलब्धिमूलक हुन्छ, अन्यथा चाहिँ यो विषय हुन सक्दैन जहाँसम्म मलाई लाग्छ। र अब हामीले चाहिँ मैले अघि पनि उल्लेख गरेँ, हामी एन्टी करप्सन मुभमेन्टको सन्दर्भमा गुड गभर्नेन्स क्याम्पेनलाई हामीले स्थापित गराएर लिएर जानको लागि चाहिँ हामी अब म्यासिभली यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। यसका लागि चाहिँ मिडिया जरुरी हुन्छ। तपाईँहरू जस्तो साथीहरूको चाहिँ आवश्यकता हामीलाई पर्छ, किनभने हामी कोठाभित्र मात्रै बसेर बोलेर त भएन नि, किनभने यसको सार्वजनिकीकरण गरियो भने अनि न मेरो विचार यहाँहरूले बुझ्नुहुन्छ, म के गर्दै रहेछु भन्ने थाहा हुन्छ, अनि मैले गरेका कुराहरूबाट पनि आउटकम के आउँछ भन्ने पनि त यहाँहरूले चाहिँ विश्लेषण गरिदिनुपर्छ र बाहिर दिनुपर्छ, र जनताले पनि त्यसद्वारा मूल्याङ्कन गर्छ, अनुगमन गर्छ, अनि त्यसको चाहिँ उसले परीक्षण गर्छ। अनि मलाई भन्छ नि, तपाईँहरू पनि त यो खालको कामहरूमा चाहिँ यो रङ काम गरिरहनुहुन्छ, यो राइट छ भनेर त उहाँहरूले औँल्याइदिनु भयो भने हामी थप त्यसमा चाहिँ परिमार्जित भएर राम्रो बनाउनेतर्फ चाहिँ हामी अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। अहिलेसम्म हामीले गरेका गतिविधि नै छन्। अब हामीले अभिलेखीकरण गरेर अलिक दस्तावेजीकरण गर्छौँ, त्यस पछाडि यहाँहरूलाई पनि आमन्त्रण गर्छौँ। र आज मैले यो अत्यन्तै महत्त्वपूर्ण अवसर पनि पाएँ होइन।
यसै प्रसङ्गमा रहेर म एउटा प्रश्न हजुरलाई राख्न चाहेँ।
हजुर,
जस्तै केही दिन अगाडि राष्ट्रिय मिडियामा आएको थियो, धेरै महत्त्वका साथ स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत, त्यसपछि अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर एक ठाउँमा धेरै ठाउँमा अनियमितता भ्रष्टाचारको आरोपमा समातिए। के साँच्चै अब स्थानीय तहमा भ्रष्टाचार व्यापक रूपले बढेकै हो त? अब यसलाई नियन्त्रण गर्न के गर्नु पर्ला? तपाईँको यो प्रसङ्ग यो आयो भने ठाउँ ठाउँमा यो स्थिति आएछ।
यहाँ
जस्तै उदाहरणलाई यहीँ के अरे भेरीके गोदावरी।
जस्तै गोदावरीमा चितवनमा भयो,
गोदावरीकै भयो होइन, त्यो गोदावरी भयो, चितवन भयो, अस्ति त्यो त्यत्रो चाहिँ भरततालको होइन,
विभिन्न ठाउँमा भनेपछि अब
बागमतीको होइन। मैले भने अब यस्तो स्टन्टबाज र यो पपुलरिजमले पनि अहिले अलिक समस्या ल्याएको हो कि भन्ने मलाई लाग्छ। र अहिले हामीले यहाँहरूले पनि यो विषय चाहिँ अध्ययन गरिदिनु भएको रहेछ, यसको लागि धन्यवाद भन्न चाहन्छु। किनभने 80-81 को महालेखा परीक्षकको प्रतिवेदन भर्खरै राष्ट्रपति समक्ष प्रस्तुत भएको छ। त्यसभित्र यहाँहरूले हेर्नुभयो भने चाहिँ 60% स्थानीय तहमा अनियमितता छ। अब भ्रष्टाचार भने पनि फेरि हजुरहरूले के बुझिदिनु हुँदैन भने भ्रष्टाचारमा खानेकुरा मात्रै भ्रष्टाचार होइन भन्ने चाहिँ बुझ्नु पर्यो है हामीले। त्यहाँ गर्दा गर्दै अनियमितता पनि भएको छन्, कति कुराहरू प्रमाणको रूपमा पुर्याउनु पर्ने त्यो नपुगेको पनि हुनसक्छ, कति कुराहरू बिल भरपाई नभएको हुनसक्छ, नियमित गर्नुपर्ने हुन्छ, व्यवस्थित गर्नुपर्ने हुन्छ। पैसा खाने कुरा मात्रै हामी भ्रष्टाचार सम्झेको छौँ भने यसमा चाहिँ हाम्रो सुधार हुनु पर्यो। यी कुराहरू नमिलेर पनि अहिले बढी चाहिँ अहिले यी प्रतिवेदनहरूले औँल्याएका छन्। अब त्यसको लागि चाहिँ के गर्न उपयुक्त हुन्छ भने अहिले अब त नयाँ भन्न मिलेन, किनभने यसको अभ्यास पनि संविधान आएर अगाडि बढेकै अवधि पनि अब 9 वर्षको संविधान पार गर्दै गर्दै अगाडि बढिराखेको छ।
पार गरिसक्यो, पार
9 वर्षभित्र पनि हामीमा ज्ञान, चेतना, सचेतनता आउँदैन भने आउँछ कहिले? त्यही भएर होला नि अहिले पनि मुलुकले चाहिँ विकासको फड्को जति चाहनाको रूपमा जनताले राखेको थियो त्यति हुन नसकेको होला भन्ने मलाई लाग्छ। अब यसमा पनि मेरो चाहिँ एउटा यहाँहरूलाई के अनुरोध छ भन्दाखेरि चाहिँ सरकारले टेन्डर आह्वान गर्ने कुराहरूमा त्यो सुधार गर्नुपर्छ। टेन्डर कहिले कहिले आह्वान गर्ने, कति दिनको राखेर आह्वान गर्ने, कुन कार्यका लागि वर्ल्ड वाइजको टेन्डर आह्वान गर्ने या ग्लोबल्ली गर्ने या स्थानीयको गर्ने, यो कुरा चाहिँ पहिलो रूपमा हाम्रो कानुनमा सुधार गर्नुपर्छ। कुरा के छ भन्दाखेरि यहाँनिर चाहिँ एउटा टेन्डर आह्वान गर्ने, जस्तो अहिले बजेट जेठ 15 गते ल्याउन थालियो, पहिला त असारको लास्टमा ल्याइन्थ्यो, अनि त्यो पेस्की बजेट, उधारो खर्च बजेट लगायतको पासै गर्दा अर्को 1-1.5 महिना जान्थ्यो र आर्थिक वर्ष पनि 2 महिना 3 महिना बितेपछि दसैँ लाग्ने, तिहार लाग्ने, हाम्रो त चाडपर्व, नयाँ के अरे बाली उठाउने, अनि त्यसबाट हिउँद लाग्ने, चिसोमा चाहिँ खन्न नमिल्ने, बाटो बनाउन नमिल्ने, यी कारणले गर्दाखेरि चाहिँ हामी 3-4 महिना अवधि हुने। अनि त्यति बेला चाहिँ फेरि त्यो टेन्डर आह्वान गर्दाखेरि अब एउटा 35 दिनको सूचना निकाल्ने, 35 दिनले नपुगेपछि फेरि पर्याप्त पुगेन, आधार भएको पुगेन, विश्वसनीय पार्टी आएन भने त्यो फेरि चेन्ज गर्ने भन्ने छ, अर्को फेरि 30 दिनको खोल्ने भन्ने छ, अर्को 35 दिनको खोल्ने भन्ने छ। त्यो हुँदाहुँदै 3-4 महिना त्यत्तिकै बितेर जान्छ। अनि हाम्रो बजेट समयमा प्रयोग हुन सक्दैन अनि जाँदैन। अस्ति पनि मैले सुन्दै थिएँ यो बजेटमा भाषणभन्दा अगाडि केही समय अर्थ मन्त्रालयमा छलफल हुँदा, हुन त हामी जस्तो संस्थाहरूलाई त्यो अर्थ मन्त्रालयको मन्त्रीसम्मलाई भेट्ने त अवसर दिँदैन भनेपछि यो मुलुक कहाँ पुग्दैछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यहाँ छलफल हुँदै थियो कि बजेट छैन तर टेन्डर गरेर तल चाहिँ ठेकेदारलाई काम बाटो बनाउने, सिँचाइको कुरा, कुलो खन्ने या के के गर्ने, खानेपानी सम्बन्धी काम गर्ने चाहिँ त्यहाँ खर्च भएको छ। त्यो पैसाका लागि ती ठेकेदारहरू, त्यो संस्थाहरू, त्यो निकायहरू, स्थानीय तह या अरू कुनै त्यो संस्थाहरू चाहिँ अर्थ मन्त्रालयमा आएर भिख मागे जस्तो गरिराख्नु भएको थियो। यसले हामीलाई कहाँ पुर्याइरहेछ? एउटा त बजेट समयमा नपठाउने, अर्को बजेट नहुँदा नहुँदै कार्यक्रम गर्न लगाउने, अनि कार्यक्रम गरिसकेपछि बजेट दिन हिचकिचाउने, त्यहाँ हो कमिसनको खेल हुने भने। त्यसो भएको हुनाले यसलाई हामीले सार्वजनिकरण गर्नुपर्छ। म गर्न पनि तयार छु, किनभने यो देखिरहेको छ, अहिले पनि छ कति ठाउँहरूमा आएर साथीहरूले हामीले पनि भन्नुहुन्छ, हामीले चाहिँ काम लगाएको बजेट त थिएन, 10 करोड छुटिया छ, त्यहाँ काम चाहिँ हुनुपर्ने छ 30 करोडको, अब ठेक्का लगाएर काम अगाडि बढाइरहेको छ, पछि पूरकको रूपमा त्यो रकम पनि आउँछ, त्यस्तो चाहिँ फेरि आउने पनि छ, त्यो बजेटले नै व्यवस्था गरे हुन्छ। अब त्यो चाहिँ दिनै हिचकिचाएको छ, आउँदै आउँदैन, मान्दै मानेन, अनि ठेकेदारले के काम गर्छ? अनि ठेकेदारलाई मात्रै गाली गरेर भयो र। अनि यतापट्टि अफिसको पनि के भन्छ भने अब आउला दिएला अर्थ मन्त्रालय ताला चाबी बोकेर बसेको छ, त्यो ताला खोल्ला, साँचोले चाहिँ उगार्ला, अनि चाहिँ त्यो बजेटलाई फेरि थप विनियोजन गरिदिएला भनेर तल पर्खिया कर्मचारी चाहिँ रित्तो हात फर्केर जानुपर्ने छ। अनि गाली त्यही कर्मचारीले खान्छ, अनि त्यो अनियमितता छ भन्छ, त्यो व्यवस्थित गरेको छैन भन्छ, अनि प्रतिवेदनमा त आउने कुरा त तिनै हुन् नि त फेरि। त्यसो भएपछि यो समस्याको रूपमा रहेको छ। त्यसैले सिस्टमेटिक ढङ्गले काम गरौँ। मुलुक बनाउने कुरामा चाहिँ तेरो र मेरो, तँ पार्टी र म पार्टी भन्ने रूपमा केही जरुरी छैन हाम्रो राजनीतिक दलहरूले भन्ने मलाई लाग्छ। हामीले गरेको कुरा पनि त्यो हो नि। विगतमा के थियो छोडौँ न, गणतन्त्र आउँदा पनि यो कुराकानी नगरे भने गर्छौँ कहिले हामी? अब हामीले लक्ष्य राख्छौँ कहिले, सोच बनाउँछौँ कहिले, चिन्तन गर्छौँ कहिले? एउटाले पैसा खायो भनेर चिन्ता मात्रै गरिराख्ने, उसले खायो मैले पाइनँ भन्यो, रिस गर्यो, डाहा गर्यो, ईर्ष्या गर्यो, अनि त्यहीतर्फ त्यो व्यक्ति लागेपछि त अनि उपलब्धि त समृद्धि भन्दा पनि अवनति नभएर कहाँ समृद्धि हुन्छ र? त्यसो हुनाले यसमा चाहिँ अलिकति ध्यान, तपाईँहरू जस्तो मिडियाको साथीहरू, मैले धेरै मिडियामा पनि गएर म अलिअलि बोल्छु, तर अब कति कुराहरू त्यसले ठाउँ लिन्छ थाहा छैन, तर तपाईँहरूले गरेको कार्यक्रममा चाहिँ मैले यसो हेरिरहेको छु, अलिअलि भ्युजहरू पनि आउने गरेको छ, अलिअलि जनताहरूले अब मन पराउने त जनताको कुरो हो, मैले भन्ने पनि कुरा होइन, मैले त्यो समर्थन दिनु पनि भन्नु पर्दैन होला, तर मुलुक सिस्टममा चल्नका लागि ऐन कानुनहरू छन्, तर हाम्रो संस्कार, हाम्रो पद्धति नै, हाम्रो चिन्तन नै, हाम्रो मानसिकता नै के भो के भो, अब ठुलाले भनेपछि सानाले मान्नै पर्ने भन्ने छ, ठुलाले जे जे भन्यो त्यही त्यही कुरा तलकाले हुँदैन भन्दा भन्दै पनि माथिकाले दबाब दिएर काम गराउनै पर्ने अवस्था छ। यो संस्कृति र यो प्रवृत्तिले हामीले खोजे जस्तो चाहिँ अवस्था आउन सक्दैन। यसलाई राम्रो बनाउनको लागि फेरि पनि मुलुकमा पद्धति चाहिन्छ, कानुन स्ट्रङली चाहिन्छ, त्यो कानुन अनुसारका निर्माण भएका संस्थाहरूमा उपयुक्त जनशक्ति चाहिन्छ र त्यसलाई व्यवस्थित र मर्यादित बनाएर मूल्य र मान्यता सहितको कामतर्फ हामी अगाडि बढ्यौँ भने मात्रै हामीले खोजेको सुशासन पनि कायम हुन सक्छ र हामीले गर्न खोजेका कार्यहरू पनि उपलब्धिमूलक हुन सक्छन् र त्यसैले विदेश पलायनबाट पनि रोक्न सकिन्छ।
र यहाँ रोजगारी पनि दिन सकिन्छ, उत्पादन पनि बढाउन सकिन्छ, उद्योग धन्दा पनि खोल्न सकिन्छ र यसलाई व्यवस्थित पनि गर्न सकिन्छ। अब मान्छेहरू त अनेक खालका कुराकानी गर्छन्, कहिलेकाहीँ त अरू हाम्रो राजनीतिक दलका साथीहरूले पनि भनेको छु, युरोप र अमेरिकामा बसेर दुई चार पैसा के कमाएका हुन्छन्, बिहानै उठ्ने बित्तिकै नेपालीहरूलाई गाली गरिरहेका हुन्छन्, होइन? यहाँ जति उसले दुःख भएछ यहाँभन्दा 10 गुणा दुःख त भोगेको छ, तर अमेरिका गएको छु, स्पेन गएको छु, युरोप पुगेको छु भनेर त्यहाँबाट चाहिँ मलाई दुःख छ भनौँ भने यहाँका मान्छेले खिसी गर्छन् भनेर त्यहाँका मान्छेहरू बोल्दैनन्। यो चाहिँ कुरा सत्य हो, सही हो भन्ने मलाई लाग्छ। अब यसका लागि पनि रोक्ने उपायहरू छन्। म एउटा कुरो तपाईँहरूलाई भनेर अरू तपाईँहरूको क्वेसन छ भने मैले फेरि भन्छु, होइन भने अब सकौँ होला यसलाई कि हामीले विदेश गए भन्ने चिन्तै गर्नु पर्दैन। हाम्रा यत्र मेडिकल के अरे इन्स्टिट्युसनहरू छन्, खोलिराखिया छन्। मैले त हेरेको अब यत्र हब छन्, नारायणगढ हब छ, पोखरा हब छ, चितवन हब छ, यता काभ्रे छ, काठमाडौँ छ, झापा छ, विराटनगर छ। यी ठाउँहरूका मेडिकल इन्स्टिट्युसनहरूमा साँच्चै विद्यार्थी पढाउने खालको वातावरण हामीले बनाउने हो भने हामीले उत्पादन गरेका अहिलेको हाम्रो नेपाली विद्यार्थीहरूभन्दा बाहिरबाट आउनेको सङ्ख्या चाहिँ ठुलो छ यहाँ। तर हामी व्यवस्थितै गर्दैनौँ। अनि हाम्रै नेपालीका छोराछोरीलाई चाहिँ हामी बाहिर खेद्छौँ फेरि पढ्न जाऊ भनेर, उता जाँदा करोड रुपियाँ हामीले खर्च गर्नुपर्छ। अब यहाँ पाउने हो भने त 40-50 लाखमा त हामी मेडिकलको एउटा एमबिबिएस डक्टर त उत्पादन गर्न सक्छौँ नि। अब त्यही कुराकानी गरेर बाहिरको बढाउने आह्वान गर्ने पनि यहाँ पढ्न आइरहेछ नि त। हामीले करोड रुपियाँ बाहिर खर्च गर्नुपर्छ। बाहिरको के अरे विदेशबाट त्यहाँको छोराछोरी त्यहाँको नागरिक चाहिँ यहाँ आएर पढ्यो भने त 60-70 लाखमा त पढ्न सक्ने रहेछ नि। अनि मान्छेले किन अनि त्यही उत्पादन हुँदैन हाम्रोमा? त्यही होइन हाम्रो रोजगारीको एउटा पाटो भनेको पनि। अरूले आएर पैसा दिएपछि मात्रै या अनुदान दिए मात्रै हामीलाई चाहिँ रोजगारी र ठुला कुराकानी गर्न सक्छौँ भन्ने विषय होइन भन्ने मलाई लाग्छ। अरूले ल्याउने र हामीले गर्ने कुराहरू पनि हामीले चाहिँ सिक्नुपर्छ। यसकै रूपमा पनि मैले सुशासनको सन्दर्भमा हाम्रो देशको हामी चाहिँ विदेशका राष्ट्रहरूले हामीलाई चाहिँ भ्रमण गराउन जान्छन्, कहिले चाइनाले लिएर जान्छ, कहिले चाहिँ भारतले, हाम्रो छिमेकी मुलुकले त लाने भए, अरू देशहरूमा पनि हामी जान्छौँ, तर पैसा त हामीले पनि तिरिराखेका छ नि ती संस्थाहरूमा। अनि हामीले चाहिँ एकचोटि मैले प्रस्ताव के गरेँ, म आधिकारिक ट्रेनिङको अध्यक्ष पनि थिएँ निजामती प्रशासनको, त्यति बेला मैले हाम्रो देशको मुख्य सचिवलाई नै भने, यो हामी मात्रै अर्को देशमा घुम्न जान्छौँ, हामीले पनि बजेट छुट्याउँ न 50-60 करोड, 1 करोड, 1 अरब जति, अनि हामी बाहिरको पनि हामीले यहाँ ल्याउँ, त्यहाँको कर्मचारी पनि यहाँ ल्याउँ न, कस्तो अनुभव गर्दछ। खालि नेपालीहरू यहाँ मात्रै आउँछन्, उसको देशमा लाँदैन भन्ने पनि हामीले कति ठाउँमा त्यो भाष्य पनि सुनेका छौँ। नेपाल कस्तो छ त्यो हेर्ने पनि इच्छा छ नि त्यहाँको कर्मचारीलाई पनि। अमेरिकाको कर्मचारी जो अलिक तल्लो लेभलको छ त्यसले नेपाल बुझ्न नपाउने, त्यसैले हामीले पनि बजेट छुट्याउँ अनि ल्याउँ र एक्सचेन्ज गरौँ न हाम्रो पनि अनुभव प्रयोग र कामहरू भनेको अहिलेसम्म छुट्याउन सक्नु भएको छैन। यिनै होला नि त राम्रा कुराहरूतर्फ, नयाँ कुराहरू, नयाँ प्रवर्तनका विषयहरू, नयाँ सोचका कुराहरू भनेर त यही होला नि। योतर्फ चाहिँ हाम्रो मुलुकको अहिले पनि ध्यान गएको छैन। अलि उच्च पदस्थ साथीहरूले यो विषय चाहिँ सोच्नुपर्छ। यसो गर्न सकियो भने हामीले उपलब्धि हासिल गर्न सक्छौँ र मुलुकलाई समृद्धितर्फ लिएर जान सक्छौँ।